नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल डि.बि.आर.टिभीमा। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ पूर्वाञ्चल डि.बि.आर.टिभी र पूर्वाञ्चल डि.बि.आर.टिभी तपाईँ विश्वको जुनसुकै कुना कन्दरमा सहजै हेर्न सक्नुहुन्छ तपाईँसँग इन्टरनेटको पहुँच भएको खण्डमा। दर्शक महानुभाव, लामो समयपछि पूर्वाञ्चल डि.बि.आर.टिभीमा हामीले धरान उपमहानगरपालिकाको उपमेयर अइन्द्र विक्रम बेगाज्यूलाई फेरिमा देखाएका छौँ। आज समसामयिक विषय जल्दो बल्दो धरानमा रहेका विषयवस्तुमा केही जान्न खोज्नेछौँ र जस्तोको तस्तै यहाँहरूलाई पुलको रूपमा तार्नेछौँ। भिडियो अन्तिम समय हेर्नुहोला र आफ्नो धारणा राख्नुहोला भन्दै स्वागत गर्न चाहे पूर्वाञ्चल डि.बि.आर.टिभीमा यहाँलाई हार्दिक स्वागत छ उपमेयरज्यू।
नमस्कार दिलबहादुरजी, तपाईँलाई पनि।
के छ धरानमा त अहिले खिचडी पाएको भन्छ नि उपमेयरज्यू, के हो खास,
धरानमा खिचडी पकाउन खोजिँदैछ, पाकेको के होइन, खिचडी पकाउन खोजिँदैछ, त्यो राम्रो होइन।
के तत्त्वहरू हुन्,
यो खिचडी पकाउन लागिरहेकाहरूलाई चाहिँ अब अलिअलि अब भन्दैछु म अहिले।
के भन्नुहुन्छ त अलिकति भनौँ
यो खिचडी नपकाउनुहोस् भन्छ, खिचडी नपकाउनुहोस् भन्दैछु म चाहिँ।
उपमेयरज्यू। अनि धरानमा बजेट पनि बनेन भन्ने पनि यता कता सुनिन्छ, बैठकमा कुरा मिलेन। मेयर साहबले चाहिँ
बजेट बन्छ, बजेट बन्छ, टेन्टेटिभली सहमति भइसकेको छ, बजेट बन्छ,
मेयर साहबले भनिरहनुहुन्छ नि, के अरे स्ट्याटस लेखिरहनुहुन्छ, हजुर
बजेट बन्छ, बजेटको टेन्टेटिभली सहमति भइसकेको छ। अब हामी बजेट बनाउँछौँ,
बजेट चाहिँ अब बन्ने भयो
करिब करिब हामीले सहमति गरिसकेका छौँ अहिलेसम्म।
हजुर। जस्तै अर्को कुरो यहाँलाई त्यो बजेटको कुरा आइहाल्यो उपमेयरज्यू, यो जस्तै मेयर कोष भिजन, उपमेयर कोष भिजन, यस्तो यस्तो भिजन कोष के के यस्तो त आउँदैन होला कि आउँछ नि योचोटि?
सबै आउँछ, पहिले जे थियो त्यही आउँछ।
सबै आउँछन्? ए ठिक छ, यो जनतालाई नै छोडिदिउँ अथवा स्थानीयवासी अथवा धरानवासीलाई छोड्यौँ। हामी अलिकति अहिले खिचडी पाक्न लागेको, पकाउन खोजिएको विषयमा जाउँ त उपमेयरज्यू। यो लाइभ है, धरानमा सङ्घीय सरकारले 6 अर्ब खानेपानीको लागि पैसा बजेट विनियोजन गर्नुभयो, छुट्याएर दिनुभयो, तर तपाईँहरू उपमहानगरपालिकाका जनप्रतिनिधिहरूले त्यसलाई कार्यान्वयन गर्न, कारवाही गर्न र कार्यान्वयन गरेर ल्याउन अथवा भोग चलन गर्न नमानेको हो कि जस्तो देखिन्छ, भएको के हो
लाइभ छ। हो, म चाहिँ के भन्दैछु भन्दाखेरि खानेपानीको आवश्यकता दीर्घकालीन हिसाबले समस्या समाधान गर्नका निम्ति नगर कार्यपालिकाबाट अनुमोदन गरिएको धरान चतरा खानेपानी आयोजना जो नगर प्रमुखजीले नेतृत्व गर्नुभएको छ, त्यो आयोजनालाई कम्प्लिट गर्नुपर्छ, पूर्णता दिनुपर्छ। त्यसका निम्ति सङ्घीय सरकारले अहिले घोषणा गरेको अनुदानको कुरा आइरहेको छ, 85% अनुदान र 15% नगरपालिकाको सहभागिता। त्यो प्रोजेक्टलाई वार्ता र संवादद्वारा समाधान गर्दै 100% धराने जनतालाई निःशुल्क बिना ऋण त्यो दायित्व चाहिँ सङ्घीय सरकारले वहन गरेर वा केबाट हुन्छ त्यो गरेर त्यो खानेपानी प्रोजेक्ट सफल पारिनुपर्छ, त्यो कार्यान्वयन गरिनुपर्छ। अब त्यसका निम्ति दबाब दिने कुरा, हल्ला खल्ला गर्ने कुरा एउटा पाटो हो। त्यसको पहलकर्ता मुख्य नेतृत्वकर्ता नगर प्रमुखज्यूले वार्ता र संवादद्वारा सङ्घीय सरकार, प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू, खानेपानी मन्त्रीज्यूसँग समन्वय गरेर धराने जनतालाई ऋण नबोकै त्यो एडिबीको ऋण भन्ने राज्यले ऋण ऋण र थप नगरपालिकाको सहभागितालाई व्यवस्थापन गरेर 100% निःशुल्क अथवा चाहिँ जनतालाई ऋण नबोकाई धरानलाई खानेपानी खुवाउनुपर्छ। त्यो प्रोजेक्ट फिर्ता हुन दिनु हुँदैन। धरानको नजरमा त्यो 6 अरब प्रोजेक्ट भन्ने ठुलो प्रोजेक्ट हो। त्यो प्रोजेक्ट कार्यान्वयन भएन वा त्यो प्रोजेक्ट कार्यान्वयन हुने वातावरण बनेन भने त्यसले अहिले हामी चाहिँ करिब करिब एडिबीसँग सम्झौता गर्न लागेको बाटोहरू थुप्रै बाटाहरू छन्, त्यो बाटोहरू करिब करिब 49वटा किलोमिटर बाटो, 49 किलोमिटर बाटो हामी जो सहमति गर्न खोजिरहेछौँ त्यो बाटोहरू कार्यान्वयन नहुने, अरू थुप्रै प्रोजेक्टहरू फेल हुने स्थिति छ। त्यसले धरानलाई धेरै पछि लैजान सक्छ। त्यसले गर्दाखेरि यो प्रोजेक्टलाई वार्ता र संवाद गरेर प्रमुखज्यूले पहल कदमी लिएर निःशुल्क रूपमै मेरो कुरा के हो भने धरान उपमहानगरपालिकालाई 6 अरब ऋण होइन, त्यो 6 अरब दायित्व चाहिँ सङ्घीय सरकारले वहन गरेर खुवाउनुपर्छ। अब सङ्घीय सरकारले 85% भनिरहेछ, 85% 15% दायित्व अब सङ्घीय सरकारले नै वहन गरेर हुन्छ कि अब प्रदेश सरकारले गरेर हुन्छ कि कसरी हुन्छ, नगर प्रमुखजीले वार्ता गरेर तुरुन्तै यसको व्यवस्थापन गर्नुपर्छ। खानेपानीको समस्या जीवका जीव राखेर कसरी राजनीति गर्न पाइँदैन, त्यो गर्नु हुँदैन।
उपमेयरज्यू? यहाँले यसो भन्दै गर्दा जस्तै खानेपानीकै सवालमा खानेपानीकै एजेन्डा मुद्दा बनाएर धेरै राजनीति भए र यहाँ नगर प्रमुखहरू पनि भए, उपप्रमुख पनि हुनुभयो होला यहाँहरू पनि सायद, तर खानेपानी मन्त्री नै आउनु भएको थियो नि धरानमा, यहाँहरूले किन त्यो सरसल्लाह गर्नु भएन, किन उहाँसँग हजुर
हो त्यो आउँदा होइन सरसल्लाह। अब मैले चाहिँ के भनेको भने नगर प्रमुखज्यू खानेपानी मन्त्रीज्यू भेट्न आउन खोजिराख्नु भएको छ, उहाँसँग सरसल्लाह गरौँ।
यहाँले खबर गर्नुभएको हो?
मैले भनेको मैले त धेरै पटक फोन पनि गरेँ, त्यतिखेर मैले सार्वजनिक रूपमै भनेको थिएँ, वार्ता गरौँ, संवाद गरौँ। उहाँले 85% अनुदान भनेको छ, 15%को बारेमा पनि वार्ता संवादद्वारा व्यवस्थापन गरेर अगाडि जाउँ भन्ने कुरा मैले के अरे मेयर साहबसँग कुरा गरेका थिएँ। अब हामीले बसेर फेस गरेर त्यसको व्यवस्थापन गर्नुपर्छ भनेर मैले अहिले पनि भनिरहेको छु। त्यो 6 अरबको प्रोजेक्ट फिर्ता हुन दिनु हुँदैन, त्यो 6 अरब धरानमा कार्यान्वयन गरिनुपर्छ। दीर्घकालीन रूपमा हल गर्नको निम्ति 6 अरब पैसा आवश्यक छ भनेको त्यो फेरि त्यो प्रोजेक्टको नेतृत्व नगर प्रमुखज्यू आफैले नगर कार्यपालिकाले अनुमोदन गरेको प्रोजेक्ट हो नि त त्यो त। त्यो भनिरहेछौँ अहिले निःशुल्कै हामी म त निःशुल्कै भन्छु। हेर्नुहोस्, त्यो अनुदान त 85% त अनुदान भनेको छ, त्योभन्दा बाँकी 15% पनि अब सङ्घले थप अरू प्रोजेक्टबाट हुन्छ वा अब चाहिँ आफ्नो बजेटबाट हुन्छ वा प्रदेशबाट हुन्छ, त्यो पनि पूर्ण रूपमै बिहोरेर चाहिँ नि धरानलाई निःशुल्क खानेपानी खुवाउनुपर्छ भन्ने छ।
तपाईँको भनाइ चाहिँ सङ्घीय सरकारले 85% भने, तर 85 होइन 100%, बाँकी 15% के गरे हुन्छ, सङ्घीय सरकारले मिलाइदिनु पर्यो।
100% नै गर्नुपर्छ,
हजुर, धरानवासीले पानी खुवाउनु पर्यो, पानी खुवाउनु पर्यो, पानी खान पाउनु पर्यो,
मिलाइदिनु पर्यो भन्ने मेरो कुरा। पानी खान पाउनु पर्यो। यो दीर्घकालीन हल छ फेरि। अब हरेक पटक धरानमा राइती भयो, ले पानी ल्याउँछु ल्याउँछु भन्दै राइती भयो, अब पानी आउने ग्यारेन्टी हुन्छ भने त यो 6 अरबको प्रोजेक्ट लिएर दीर्घकालीन हिसाबले यसको व्यवस्थापन गर्नु पर्यो र राइती गर्न दिनु भएन। राइती गर्ने के भन्छ त्यसलाई, बाटो ढोकाएर बन्द।
बाटोहरू ढोकाहरू बन्द गर्नु पर्यो। म त्यहाँ आएँ उपमेयरज्यू, भनेपछि धरानमा खानेपानीको एजेन्डा यो मुद्दा सल्भ भयो, खानेपानी चाहिँ सक्सेस भयो भने चाहिँ 6 अरब आयो भने
6 अरब प्रोजेक्ट यहाँ आयो भने, 6 अरब प्रोजेक्ट यहाँ आयो भने खानेपानीको मुद्दा बन्द हुन्छ,
खानेपानी किनार लाग्छ।
किनारा लाग्छ, ढोका बन्द हुन्छ।
अनि केही राजनीति त्यो मुद्दा लिएर राजनीति गर्ने मान्छे चाहिँ फेरि भौतारिन्छन्, बौलाउँछन् भन्ने यहाँको भनाइ बुझ्यो।
त्यो चाहिँ अब त्यो मुद्दा खोजेर जनता ओह्राल्नेहरूलाई चाहिँ त्यसले असर पार्छ होला।
तर धरानमा खानेपानी मात्रै छैन नि त, मुद्दा लिनु उठाउनु पर्ने थुप्रै विषयवस्तु पनि छ नि त उपमेयरज्यू।
होइन, अहिलेको मूल धरानको मूल मुद्दा खानेपानी नै हो।
हो,
अहिलेको मूल मुद्दा भनेको खानेपानी हो। खानेपानीको मुद्दा व्यवस्थापन भइसकेपछि त सडक पूर्वाधार, भौतिक पूर्वाधार, अन्य चाहिँ पर्यटन, खेल, शिक्षा, स्वास्थ्यमा त त्यो त क्रमिक रूपमा अगाडि नै बढिरहेछ नि।
शिक्षा स्वास्थ्य थुप्रै छ।
ठाउँ ठाउँ अब्स्टिकलहरू आए पनि त्यसलाई व्यवस्थापन गर्दै नगरपालिका अगाडि बढेर गएकै छ त।
तर यो 6 अर्ब आयो भने चाहिँ धरानवासीलाई खानेपानी पर्याप्त हुन्छ।
खानेपानीको समस्या चाहिँ पूर्ण रूपमा केही वर्षलाई पूर्ण रूपमा निदान
हजुर, भनेपछि धरानमा खानेपानीको समस्या हल हुन्छ।
हुन्छ।
तर धरानका मेयर उपमेयरको के कुराकानी नभएको हो कि भन्ने हिजोको जस्तै साउन 10 गते यही विषयमा धेरै राजनीतिक दल 9-10 वटा राजनीतिक दलहरू बस्नुभएको थियो, गफ गर्नुभएको थियो, भेटघाट भयो, त्यहाँ इन्ट्रोडक्सन कार्यक्रम भयो।
कुराकानी भइरहेछ।
त्यसमा चाहिँ जनप्रतिनिधिहरू एक ढिक्का छैनन् यो विषयमा भन्ने आरोप पनि लाग्यो।
त्यो त देखियो नि त, मेयर साहबले अब म यो प्रोजेक्ट सम्झौता गर्दिनँ भनेर भन्नुभएको छ। हामीले मेरो कुरा के हो भने यो प्रोजेक्ट धरानी जनतालाई ऋण नबोक्ने शर्तमा सम्झौता गरेर यो प्रोजेक्ट कार्यान्वयन गर्नुपर्छ। किनभने उहाँ आएको बजेट फर्काउनु हुँदैन।
आएको बजेट फर्काउनु हुँदैन। हजुर,
उहाँ आफैले नेतृत्व गर्नुभएको, उहाँ आफैले चाहिँ कन्सेप्ट तयार गरेर अगाडि बढ्नुभएको, हामी सबैले समर्थन गरेको, अनि त्यो प्रोजेक्ट लन्च गराउन उहाँ किन पछि हट्ने र उहाँ अगाडि बढ्नुपर्छ, हामी साथ सहयोग दिन्छौँ अहिले पनि।
एउटा कुरा नि उपमेयरज्यू, यो हामीलाई पनि सोध्छन् विदेश देश विदेशबाट, जस्तै खानेपानीको एजेन्डाबाट मेयर साहबले मुद्दा जितेर मेयर बन्नुभयो होइन, अब खानेपानी खुवाउँछु भनेर है, अहिले खानेपानीको समस्या त जिउको त्यो छ त, सामाजिक सञ्जालमा रङ्गेला तरहरू छालहरू आएका बारहरू त अर्कै ठाउँ छ, आफ्नै ठाउँमा छ होइन,
त्यो छ। अब यसलाई पनि नकारात्मक रूपमा लिन हुँदैन। नगर प्रमुखज्यूको नेतृत्वमा नगर सरकार आइसकेपछि खानेपानीमा
केही सहज भयो।
केही सुधारहरू भएका
हजुर,
छन्, तर खानेपानीको टोटल समस्या समाधान भएको छैन। सुधार भएको मान्न सकिन्छ, सुधार भएको छ, नभएको त्यसलाई भएको छैन भन्न मिल्दैन क्या हामीले।
केही पर्सेन्ट मात्रै, केही पर्सेन्ट मात्रै, हजुर, केही पर्सेन्ट त सुधार भयो
तर 100% सुधार गर्नको निम्ति, 100% समस्या समाधान गर्नको निम्ति त त्यही प्रोसेसबाट जानु पऱ्यो नि त। मैले भने धरान उपमहानगरपालिकालाई दैनिक 3 करोड लिटर पानी चाहिन्छ। अहिले सुखाइयामा चाहिँ 1.5 करोड अरिब लिटर पानीको व्यवस्थापन हुन्छ। त्यो पानीले गर्दाखेरि केही सुधार भएको अनुभूतिहरू त भएका छन्, तर 100% होइन नि त।
केही समय केही महिना।
त्यसले गर्दा त्यसको निम्ति त हामीले अरू अन्य प्रोजेक्टमै जानुपर्छ, त्यही प्रोजेक्टमा जानुपर्छ भनेर कोशी प्रोजेक्टमा गएको हो। त्यो प्रोजेक्टको अन्तिम चरणमा आइसक्यो। अब यो चाहिँ 27देखि 25 7सम्म यो टेन्डर लाग्ने कुराहरू आइरहेका छन् होइन। अब साउन 27देखि 7 भनेपछि त करिब करिब आइसक्यो। यो बिचमा समस्या समाधान भएन, वार्ता समाधान निकास निस्केन भने त त्यो प्रोजेक्ट को चाहिँ प्रोजेक्ट लन्च हुँदैन, लन्च भएपछि त फर्केर जान्छ। त्यसले गर्दा त्यत्रो प्रोजेक्ट फर्किनुभन्दा त्यसलाई कार्यान्वयन गर्ने निम्ति लाग्नुपर्छ। र अब त्यो फेरि नगर प्रमुखजीले नि इनिसिएसन लिएकोले उहाँ लागेपछि हामी सँगै छौँ भन्न खोजेको हो। अब उहाँले संवाद गर्नुपर्ने, संवाद गर्नुपर्छ, भागेर होइन नि त।
होइन, मैले अघि यहाँलाई जोड्नु खोजेको नि उपमेयरज्यू, जस्तै नगर प्रमुख चाहिँ थोत्रो गाठी लिएर सिंहदरबारसम्म पुग्नुभयो खानेपानीकै समस्या लिएर, र त्यो भएको हुनाले होला के के सङ्घीय सरकारमा के छलफल भयो, त्यो हिसाबले पनि धरानवासीलाई साँच्चीकै पानीको समस्या रहेछ, पानीको समस्या भयो भने पानी खुवाउन न धरानवासीलाई समस्याको समाधान गरिदिउँ न त पानीको भन्ने हिसाबले सङ्घीय सरकारले त्यो बजेट विनियोजन अथवा छुट्याइदिएको होला, होइन?
होइन हो, सँगै सुन्नु, यो प्रोजेक्टमा चाहिँ सबैको योगदान छ नि त।
होइन, तर फेरि यहाँ अहिले उपमेयरज्यूलाई मैले भन्दैछु, जस्तै मेयरज्यूले किन यो प्रोजेक्ट चाहिँ रिसिभ गर्नु चाहनुहुन्न?
यो प्रोजेक्ट लन्च गर्नमा यो प्रोजेक्टमा सबैको योगदान छ के। नगर कार्यपालिकादेखि 100का 100 मध्ये अनुमोदन गरिएको यो प्रोजेक्ट नगर प्रमुखजीले कन्सेप्ट तयार पर्नुभयो, सङ्घीय मान्य मन्त्रीज्यूहरूको पनि उत्तिकै भूमिका रह्यो।
हजुर, तर अहिले यो प्रोजेक्ट किन रिसिभ गर्नु चाहनुहुन्न?
अब हामी सबै लाग्यौँ, तर अब यसको अन्तिम चरणमा आएर नगर प्रमुखज्यूले अझ चाहिँ संवाद गरेर यसलाई कार्यान्वयन गर्न निम्ति लाग्नुपर्नेमा अब खै के भइरहेछ उहाँलाई, तर त्यसका निम्ति लाग्नुहोस् भन्ने हो मेरो कुरा चाहिँ।
होइन, नगरपालिकामा उपमहानगरपालिका कार्यपालिकामा यहाँहरूको छलफल हुँदैन त? यो जस्तै
हुन्छ मैले भनिरहेको छु, सफलता हुन्छ नि भनिरहेको छु।
के छ अब धराने जनताले के बुझ्ने त, यो कार्यान्वयन हुन्छ या हुँदैन
धराने जनताले यो जो प्रोजेक्ट कार्यान्वयन भयो भने राम्रो हुन्छ भन्ने मलाई लागेको छ। त्यसका निम्ति संवाद गरेर यसको चाहिँ मोडालिटीको बारेमा, ऋणको बारेमा चाहिँ छलफल गर्न सकिन्छ। तर अहिले नै आरोप प्रत्यारोप लाएर चाहिँ एक अर्काले भिलेछ भने जुन काम, जुन अघि तपाईँले भने खिचडी पाक्दैछ, त्यो चाहिँ गलत हो। यसमा राजनीति नगरे हुन्थ्यो,
भनेपछि अहिले यहाँको मोटामोटी भनाइको कन्क्लुजन चाहिँ राजनीति नै हुँदैछ, राजनीति हुँदैछ।
राजनीति नगरे हुन्थ्यो।
तर यो नगरेर धरानवासीले पानी खुवाउन लागे चाहिँ हुन्थ्यो भन्ने चाहिँ तपाईँको राय हजुर।
राजनीति त अब के हुन्छ, धराने जनताको खानेपानी समस्या समाधान गर्नको निम्ति, दीर्घकालीन खानेपानी समस्या समाधान गर्नको निम्ति यो प्रोजेक्टलाई लन्च गर्नुपर्छ जस्तो लाग्छ मलाई।
तर मेयरज्यूले चाहिँ ऋण लिन्न, ऋण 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 लिन्न, ऋण लिएर कहाँ भनेर
त्यो उहाँको कुरा भयो, त्यो उहाँको कुरा भयो, ऋण लिने कि नलिने कि अनुदान गरे, तर वार्ता त उहाँले गर्नु पर्यो नि त, उहाँले वार्ता गर्नु पर्यो होइन। धरान जनता ऋण हो कि होइन भन्ने कुरा उहाँले छलफल गर्नु पर्यो। अब त्यो ऋण अरू कति तिर्ने कति लिने भन्ने उहाँले छलफल वार्ता गर्नु पर्यो।
ऋण हो कि धन हो भनेर छलफल गर्नु पऱ्यो, बैठक बस्नु पऱ्यो भन्ने यहाँको भनाइ।
अब अहिले नै मैले सबै कुरा अहिले भनेर हुन्छ त, बसेर संवाद नगरिकन।
हजुर, होइन उपमेयरज्यू, यहाँलाई यस हजुर
तर मेरो कुरा चाहिँ के भने राज्यले मैले सुनेको 85% अनुदान हो, 15% नगरपालिका बिहोर्नुपर्छ भनिरहेको छ। त्यसमा पनि मेरो कुरा छ, त्यो 15% पनि सङ्घीय सरकारले व्यवस्थापन गरेर टोटल प्रोजेक्ट चाहिँ ग्रान्ट हुनु पर्यो, अनुदान हुनु पर्यो, नगर सरकार भन्नु पर्यो भन्ने मेरो कुरा हो, मेरो अनुरोध हो।
अनुदानै गरिदिनु पऱ्यो भनेर यहाँको अनुरोध अनुरोध अनुरोध।
त्यो त वार्ता गर्नुहोस् मेयर साहब भनेको उहाँलाई।
तर यहाँ भन्नेले चाहिँ यसो पनि भन्छ, यो चिया गफमा सुनेको कुरा त भन्नु नहुन्थ्यो होला, तर भन्ने त्यो 6 अर्ब ल्याउँदा मेयर साहबले, मेयर सधैँभरि धरान उपमहानगरको मेयर स्थायित्व बन्ने पनि होइन, उपमेयर बस्ने पनि त्यहाँ जनप्रतिनिधि बन्ने पनि होइन, र उहाँहरूले खल्तीबाट पैसा तिर्ने पनि होइन। यो त नगरपालिकाले तिर्ने हो, धराने जनताले तिर्ने हो। ऋणै यदि रहेछ भने, यदि होइन रहेछ भने त अनुदान हो।
होइन, त्यो ऋण नबोक्नु भन्ने छ, ऋण नबोक्नु भन्ने छ,
यदि होइन ऋण रहेछ भने, यो ऋण होइन भने त अनुदान हो, अनुदान हो हो, अनुदान गराउने भने यहाँहरूको जोडतोड छ होइन, उपमेयरको जोड चाहिँ त्यो छ।
गराउनुपर्छ भन्ने छ, अनुदान मेरो चाहिँ छ, मेरो छ, मेरो जोड त्यो
कसरी हुन्छ 85% होइन हजुर, यो सङ्घीय सरकारले 100% नै यहाँ अनुदानमा पानी खुवाउ न धरानवासीलाई हामीलाई भन्ने यहाँको हो भने अनुरोध, यहाँको अनुरोध।
भने त्यो व्यवस्था मिलाउनुहोस्, स्रोतहरूको बारेमा तपाईँले सल्लाह गर्नुहोस् भन्ने कुरा हो।
तर अब मान्छेले के भन्छन् भने त्यो किन नलिएको, मेयरले तिर्ने हो व्यक्तिगत, उनले सधैँभरि मेयर पनि बस्दैन भन्ने होइन भन्ने भनाइ छ क्या।
त्यो त त्यसले भनेको त मेयर साहबले उहाँको व्यक्तिगत सम्पत्ति नभएको कारणले गर्दाखेरि उहाँले यो कार्ययोजना कार्यक्रमलाई लन्च गर्नको निम्ति सम्बन्धित निकायसँग संवाद गरेर व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ। धराने जनताको खानेपानी समस्या समाधान दीर्घकालीन रूपले गर्नुपर्छ। ऋण होइन अनुदानको रूपमा राज्यले हामीलाई दिनुपर्छ। 85% मात्रै होइन, 100%। यो कुरा क्लियर हो नि त। अब योभन्दा धेरै नजाउँ, यति गरौँ अहिले।
हुन्छ, यसैलाई मैले ठ्याक्कै यसैमै बिट गरेँ, इन्डिङ गरौँ।
बस
अब अर्को विषयमा जाउँ त एउटा विषय मात्रै सोध्छु। जस्तै तपाईँहरूले धरान उपमहानगरपालिकाको उपमेयर हुनुहुन्छ, अनि त्यो चिठी लेखाइ नि कुलाङ्गार, त्यो के शब्द कस्तो हो सर यो भाषा?
यसको
यसरी चिठी लेख्नुहुन्छ यहाँहरूले?
जवाब जसले सुन, यसको जवाब जसले लेख्नुभयो त्यसको जवाब उहाँले दिनुहुनेछ।
होइन, उपमहानगरपालिकाले हो नि त पठाएको त।
मैले अरू धेरै कुरा नगरौँ यस मामिलामा, किनभने जसले लेख्यो त्यो जवाब उहाँ त्यसको जवाब उहाँले दिनुहुन्छ
त्यसो भने त्यतैबाट भने मेयरज्यूले लेख्नु भएको भने मेयरज्यूलाई नै भनौँला। त्यसो भए धरान उपमहानगरपालिकाभित्रै वार्ड नम्बर 18मा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान दोस्रो एसियाकै दोस्रो अस्पताल छ। त्यसो गर्दा नगर अस्पताल हुनु पर्दैन भन्ने होइन, हुनुपर्छ।
पर्छ।
तर त्यसो गर्दाखेरि जनशक्ति कहाँ हो के हो? अब धरानवासीलाई त त्यहाँ सानो अस्पताल भन्दा पनि त्यही ठुलो अस्पतालमा जान्छन् होला। यो बन्नु उपयुक्त छ छैन, जग्गा के छ, यसको विषयमा के भइरहेछ
यसबारेमा तपाईँले अलिक प्रश्न चाहिँ घालमेल बनाउनु हो कि प्रश्न के हो भने धरान उपमहानगरपालिकाको पुरानो अस्पताल, छाता चोकमा रहेको पुरानो अस्पताल, त्यतिखेर नगर अस्पताललाई त्यतिखेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हस्तान्तरण गरिएछ।
नगरको?
त्यो हस्तान्तरण प्रक्रियालाई फिर्ता गरेर नगरपालिकाकै मातहतमा बीपी के अरे त्यो छाता चोक पुरानो अस्पताल ल्याउनुपर्छ। त्यो ल्याएको हस्पिटलमा चाहिँ नि त्यो क्षेत्रमा चाहिँ नि धरान उपमहानगरपालिकाले नगर अस्पताल बनाउनुपर्छ, बनाउने भनेर हामी लागिरहेछौँ। बजेट पनि अहिले छुट्याउने कुरा भइरहेको छ, 1.5-2 करोड अहिले छुट्याइरहेको छौँ, बाँकी थप अरू गर्छौँ।
नगर अस्पताल बनाउनु पर्छ भन्ने कुरामा सबै एकमत छौँ। अब त्यसलाई प्रक्रियागत ढङ्गले अगाडि बढाउन पर्थ्यो, त्यो पुगेन। नगर कार्यपालिकाले पहिले नै निर्णय गरिसकेको हो, पत्र मात्रै लेखेर हुँदैन, पत्र बोकेर सम्बन्धित ठाउँ कुद्ने कुरा नभएको कारणले गर्दा यो भएको हो कि भन्ने कुरो अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट चाहिँ नि प्रथम बिमा सेवा केन्द्र हटाएपछि अहिले थाहा पाइयो। तर त्यो चाहिँ धेरै अगाडि नै नगरपालिकाले निर्णय गरेकोले गर्दाखेरि त्यो चाहिँ होइन, सम्झौता बीपीसँग त बीपीलाई पहिले दिएको, त्यो दिएको त्यसलाई फिर्ता गरेर नगर अस्पताल गर्ने बनाउने निर्णय त नगर कार्यपालिकाले गरेको हो नि त एकमतले हो।
सम्झौता भइसकेको रहेछ बीबीसँग। हजुर,
त्यो कुरा चाहिँ कारण पहिले नै गर्नु पर्थ्यो, पत्र पठाएर निर्णय गरे मात्रै त्यो कार्यान्वयन गरेरै जानु पर्थ्यो, त्यो पुगेन। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ नि सिनेट मेम्बर त नगरपालिकामा त छ नि त, त्यहीँ विषयवस्तु चढाएर स्वास्थ्य मन्त्रालयमा लगेर मन्त्री परिषदमा अनुमोदन गराएर त्यो जग्गा नगरपालिकामा फिर्ता गराएर त्यहाँ नगर अस्पताल बनाउनु पर्थ्यो, त्यो चाहिँ पुगेन। अहिले पनि मेरो कुरा के छ भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले धरानको छाताचोकमा रहेको पुरानो अस्पतालको जग्गा फिर्ता दिनुपर्छ, त्यो प्रक्रियामा सहजीकरण गर्नुपर्छ। स्थानीय सरकार हामीले त्यसलाई हाम्रो मातहतमा ल्याउने प्रक्रिया पुरा गर्नुपर्छ र धरानको नगर अस्पताल निर्माण गर्नुपर्छ। जनशक्ति अब उपमहानगरपालिकाले हस्पिटल चलाउन सक्दैन, सक्छ नि अरूले चलाउन सक्ने, हामीले नसक्ने हुन्छ चलाउन सकिन्छ। अब प्रथम बिमा सेवा केन्द्रको कुरा, सेवाको कुरा छ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई नै अहिले बनाइराखौँ, पछि नगर अस्पताल बनेछ भने त्यो अस्पताल मार्फत सेवा प्रवाह गर्ने कुरा छँदैछ, त्यसमा हाम्रो विमति रहेन। अहिले यो कुरालाई यति गरौँ, यसमा पनि राजनीति
भनेपछि नगरले अस्पताल गर्न सक्छ।
अहिले पनि यसमा राजनीति गर्न जरुरी छैन होइन।
यहाँ पनि राजनीति हुनुहुन्छ
अब त्यो जग्गा कसले दियो त्यसलाई गाली गरौँ, त्यसले नगरको हितमा काम गरेन भन्ने कुरा नै हो।
होइन? यहाँहरू जस्तो नगरपालिकाको जस्तै यहाँको स्थानीय सरकार हो नि त, तपाईँ त उपमेयर हो नि त, तपाईँहरूले त्यस्तो भाषा असभ्य, त्यस्तो अशब्द बोल्नु, शब्द बोल्नु मिल्छ त?
बोल्नेलाई सोध्नुपर्छ, होइन, त्यो लेख्नेलाई सोध्नुपर्छ।
शिष्ट भाषा छैन होइन? त्यो लेखाइ हेर्नु न, त्यो लेटरको हेडलाइन के, त्यो के लेखेको? त्यो शब्द त्यही हो त बोल्ने भनेको।
त्यो
तपाईँहरू त एउटा यहाँको नेतृत्व हो नि त, यहाँको सरकार हो नि त उपमेयरज्यू, तर तपाईँहरूले त्यस्तो सिकाउनु बोल्नु हुँदैन
खै हामी सबैले हाम्रो आफ्नो के अरे पदीय मर्यादाको चाहिँ नि ख्याल चाहिँ गर्नुपर्छ भन्छु, यति मात्रै, धेरै भनिनँ मैले।
होइन। यस्तो उपमेयरज्यूलाई मैले किन भने होला त्यो उहाँ सोध्नुपर्छ।
होइन। अब सुन्नु, प्रधानमन्त्रीले के गर्नुहुन्छ, उहाँको पदीय मर्यादा छ, मन्त्रीज्यूको पदीय मर्यादा छ, उहाँले के गर्नुपर्छ गर्नु पर्दैन। अब मेयर साहबको त्यही होला, उमेरको त्यही होला, त्यसले पदीय मर्यादालाई चाहिँ सबैले कायम गर्नुपर्छ। मैले फल्ना फल्ना भनेर मैले के बोलिनँ।
मैले यो मानेमा सोधिरहेको छु यहाँले, जस्तै यहाँ त मेरो उपमेयर हुनुहुन्छ, जनताको हाम्रो भनाइ चाहिँ यहाँहरूले पनि अनुरोध गरेँ यस्तो चाहिँ नलेखौँ।
अब तपाईँको अनुरोधलाई म शिरपार्य गर्छु, तर अरूको जवाब त मैले दिन सकिनँ नि त।
हजुर, यति हो।
हस्, धन्यवाद।
यतिमा चाहिँ सकौँ। जस्तै उपमेयरज्यू खानेपानी 6 अर्ब ल्याउनुपर्छ, खानेपानी धरान जनतालाई खुवाउनुपर्छ,
6 अरब ऋण बेगर, ऋण धराने जनता ऋण होइन, अनुदानको रूपमा ल्याएर
अनुदान ल्याउनुपर्छ, त्यसमा क्लियर
धराने जनतालाई पानी खुवाउने वातावरण बनाउँछ, यसको निम्ति नगर प्रमुखजीले वार्ता गर्नुपर्छ। हस्, यति गरौँ,
गर्नुपर्छ र अनि धरान नगर पनि नगरमा पनि अस्पताल चलाउनुपर्छ भन्ने।
चलाउनुपर्छ। धरानको खानेपानीको दीर्घकालीन हल नगर अस्पताल गर्नुपर्छ र नगर अस्पताल निर्माण गरेर बिमा प्रथम सेवा केन्द्र त्यहीँबाट सञ्चालन गरेर नागरिक सेवा प्रवाह गर्नुपर्छ। यति कुरा राखेको। धन्यवाद।
हस् हजुर, हस्, धन्यवाद, धन्यवाद। उपमेयर हुनुहुन्थ्यो, अब उहाँ चाहिँ ट्याक्क हतार हतार पनि हुनुहुन्छ, केही कुरा हामीले राख्यौँ, अब बाँकी फेरि दोस्रो एपिसोडमा।